हाम्रो पहिले पञ्चायती कालतिरको पुरानो के थियो भने अनि माथिबाट ठ्याक्कै मुखियाहरूमा योजना आउने, त्यो योजना प्रत्येक गाउँ गाउँमा एकजना मुखियाहरू अहिले पनि छन्, मुखियालाई मान्ने चलन थियो। अनि सरकारलाई चामल उठाएर अनि त्यो चामल जुम्ला 4 दिनको बाटोमा हिँडेर जुम्ला पुर्याउनु पर्थ्यो गाउँ गाउँबाट रासन। अनि त्यसमा गाउँको प्रत्येक घरधुरीको वर्ष वर्षमा पालो लाउँथे, भारे पालो लाग्यो भन्ने चलन थियो त्यति बेला। अनि कसको यो भारे पालो कसको त भनेर को घरमा भारे पालो पऱ्यो त्यो घरका मान्छेले आफू सक्छ भने भारी बोकेर चामल बोकेर जानुपर्ने, आफू सक्दैन भने जेला तिरेर त्यो भारी पालो त्यहाँ पुर्याउनु जानु पर्थ्यो। र त्यति बेला कतिपय मान्छेहरूका खेतहरू पनि त्यति बेला जग्गा बिक्री गरेर भारे पालो तिरेका रेकर्ड पनि हाम्रा पहिले छन्, हामी त्यो अनुभव गऱ्यौँ। अब अहिलेको परिस्थिति, अहिलेको व्यवस्था सबै राम्रो हो, सबै कुरा ठिक छ। युवाहरूका उठाएका बौद्धिक कुराहरू, बौद्धिक यो पनि ठिक छ। तर मेरो चित्त दुखाइ कहाँनिर छ भने युवाहरूले जे जे गर्छन् ए बुढो मान्छे भन्ने शब्दहरू प्रयोग ल्याउँछन्। हामी त अभिभावक भन्थ्यौँ, किनभने पुराना मान्छे उनीहरूसँग अनुभव हुन्छ, सबै भोगेका मान्छेहरू हुन्छन्, उनीहरूसँग केही पुराना इतिहासहरू छन् भन्ने ठान्थ्यौँ हामी। तर अहिलेका पढेलेखेका युवाहरूले यो कुरा मिस्टेक छ, सच्याउनुपर्छ बुढा मान्छे भन्ने। अनि त्यो बुढा मान्छे बुवा आमा तिनलाई के उहाँ बाहिर बाइपास गरेर अगाडि जान अलि राम्रो नहोला, यो कुरो म उहाँलाई पनि अनुरोध गर्छु। अनि अभिभावकले पनि अभिभावकको भूमिका निभाउनुपर्छ जस्तो लाग्छ, किनभने बच्चाहरू तिमी यसरी यो ट्र्याकबाट जाऊ है, यो कुराहरूलाई अगाडि बढाऊ है भनेर बुढाहरूको पनि नयाँ पुस्ताहरूको पनि संयोजन गरेर अगाडि बढायो भने यो धेरै राम्रो हुन्छ, यो धेरै हुन्छ। हामी त एकदमै दुर्गुम दुर्गुम त्यो हाम्रो भाँडकोकाय भन्ने बाटो 7 क्लासको नेपाली किताबमा आएको थियो हामी पढ्दाखेरि, भाँडकुक्काय। त्यो भाँडकुक्काय पनि बजेट गयो, आफ्नो गाउँ आफै बनाऊ भन्ने बजेट गाउँमा जाँदाखेरि त्यो बाटो गाई खच्चर हर्ने बनायौँ हामीले। त्यस्तो परिस्थिति छ। अब यो कुरालाई एकदमै विदेशीहरूको चलखेल भएको बेलामा नेपालीहरू एक अर्कामा गाली गोलज गर्नुभन्दा सबै नेपाली दाजुभाइ, नेपाली आमाका छोराछोरी, चाहे युवा होस् चाहे वृद्ध होस्, सबैले एउटा विश्वासको वातावरण बनाएर एउटै नेपाल बनाउनु छ। एउटै नेपालमा नेपाललाई नेपालको रूपमा चिनाउनुहुन्छ भने यो गरेर जाँदा उपयुक्त हुन्छ। अहिले अब तत्कालीन नै चुनाव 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 जाने कि भन्ने कुरा छ। म थोरै यो बारेमा पनि कुरा गर्छु। अब 1200 1600 भन्छन्, हात हतियार लुटेका अनि कैदीहरू भागेका भन्छन्। पहिलेका चुनावहरूमा पनि चुनाव गइसकेपछि नेताहरू माथि गएका हुन्छन्, जनता पल्ला घरको दाईको बल्द भाइले जोत्दैन, भाइको बल्द दाईले जोत्दैन, त्यो परिस्थिति गाउँमा छँदैछ। अनि अहिले अब यो रक्तपातमाथि नमिलेको अवस्थामा रक्तपात फेरि गाउँले भने जनतालाई साह्रै भुटिन्छन् होला जस्तो लाग्छ। नेपालका राज्यका अलि अभिभावक अलि अग्रजहरूले यो कुरा धेरै सोच्नुपर्ने परिस्थिति मैले देखेको छु। किनभने अब गाउँमा भोट टाल्छन्, त्यो काङ्ग्रेस, त्यो एमाले, त्यो जेएनजी, त्यो माओवादी भन्छन्, भोलि जनता एक आपसमा छुरी हाना मारामार काटाकाटको परिस्थिति आउँछ। जनता भोटेर नेता भएर माथि के गर्ने, सुन निनु लगाइकन पाँडा जाने, पाँडादै कदु ल्याउने, यस्ता कुराहरूमा राज्यका केही बौद्धिक अग्रजहरूले ख्याल गर्नुपर्छ जस्तो लाग्छ। अर्को अब हामी हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो धार्मिक परम्परा कसैले देवी देवता मान्छन् भने कसैले देवी देवता मान्दैनन्। हो, यो सबै नेपालीको जे जे इच्छा छ त्यो गर्नु त्यो राम्रो हो। यो कुरालाई पनि कसैले नकार्नु हुँदैन जस्तो लाग्छ। हजुरहरूको मेरो अनुरोध भनेको सबैमा यो दुश्मनको रूपमा नलिएर नेपालीका छोराहरू, नेपाली दाजुभाइ दिदीबहिनी भनेर सबैले सम्झ्यो भने भोलि राजनीतिक हिसाबमा त जसले काम गरेका छ, जसले अलि आर्जन गरेका छ, जसले धान रोपेको छ त्यसले रातो चामलको भात खाने हो। धानै रोपेको छैन, ऊ दिनका दिन ढोक्सी खाएर होटलमा मौजमस्ती लुटिया छ भने ऊ रातो चामलको भात खान त पाउँदैन कि पैसा हालेर किन्नुपर्छ। हो त्यो राजनीति पनि जसले आर्जन उपार्जन गरेका छ त्यसले देश चलाउने, सत्ता चलाउने त्यो हो। बलैजीले अझ हात हतियारले, अझ धम्कीको भाषाले अबको इतिहास त्यसमा अब नरहला, यो विश्वास नगर्दा हुन्छ जस्तो लाग्छ मेरो विचारमा। किनभने अहिले त सबै बौद्धिक व्यक्ति छन्, बुझेका छन्, पढे लेखेका छन्। अब हरेक कुराहरू हरेक बनाउँछन् भने परिस्थिति अब ढाँटेर गरेका कुराहरू, यो ढाँटी गरेका कुराहरू बुझिहाल्नुहुन्छ। त्यो हिसाबले हाम्रो पुरानो के थियो भने, अनि अब यहाँ देउसी भैलो, राज्यले देउसी भैलो यो भैतिहारलाई मान्छ भने हाम्रो गाउँतिर कर्णालीतिर के छ भने भैलो पुनी भन्छ, पुनीलाई मान्छन्। पुनी गाई बार भैलो, गाई त्योहार भैलो भनेर त्यसरी हाम्रो परम्परागत कर्णालीमा त्यो छ। कर्णालीको संस्कृति अझै पनि होइन, कर्णालीका के केही कुराहरू हाम्रो ताजा।